नेपाली राजनीतिमा नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आफ्नो नाम, काम र सम्भावना तिनै आधारमा बलियो स्थान बनाएका छन्। विगतका निर्वाचनदेखि पार्टी महाधिवेशनसम्म युवाहरूका बीचमा अत्याधिक लोकप्रियता कमाएका थापा पछिल्लो समय सार्वजनिक रूपमा मौन देखिन थालेका छन्। स्पष्ट विचार र वैकल्पिक नेतृत्वको सम्भावना प्रस्तुत गर्ने उनी अहिले पार्टीभित्र मात्र होइन, मुलुककै राजनीतिमा ढुलमुले देखिन थालेको टिप्पणी हुन थालेको छ। गगन थापा सशक्त विपक्षी स्वरका रूपमा उदाएका नेता हुन्। प्रतिपक्षमा हुँदा सरकारलाई कठोर प्रश्न गर्ने र सत्ता पक्षमा हुँदा पनि आफ्नै सरकारलाई सुझाव र आलोचना गर्न नहिचकिच्याउने शैलीले उनलाई प्रभावशाली नेताको रूपमा चिनिएको हो। तर पछिल्लो समय केपी शर्मा ओली नेतृत्वको सरकारका विषयमा भने उनको धारणा अस्पष्ट देखिएको छ। एकातिर उनी सरकारलाई सफल बनाउनु पर्ने भन्दै उच्च स्तरीय संयन्त्रमा छन् भने अर्कोतर्फ सरकारको कामप्रति असन्तुष्टि प्रकट गर्दै आलोचना गरेका छन्। यसरी एकैपटक दुई दिशामा देखिन थालेपछि उनीमाथि प्रश्न उठेको हो।
सङ्ख्याको आधारमा गरिने निर्णय वैधानिक हुन्छ, तर मसँग सङ्ख्या छ भनेर जे पनि निर्णय गर्न पाइँदैन। किनकि प्रत्येक निर्णय सङ्ख्याको आधारमा गरिने निर्णय वैधानिक हुन्छ। मसँग सङ्ख्या छ, म सङ्ख्या भएपछि सरकार बन्छ, मसँग सङ्ख्या छ, सङ्ख्या भएपछि संसदमा होला, पार्टीमा होला, जहाँ पनि होला, मसँग बहुमत छ, बहुमतले निर्णय गर्ने कुरा वैधानिक हुन्छ। तर पार्टीमा निर्णय गर्ने हो भने पनि मैले गरेको निर्णय बहुमतको आधारमा छ, तर आम पार्टी सदस्यहरूले त्यो निर्णयलाई स्वीकार्छ कि स्वीकार्दैन। निर्णय गरियो सङ्ख्याको आधारमा वैधानिक हुन्छ, सबै पार्टीको सदस्यले स्वीकार्यो भने त्यो वैध हुन्छ। डेमोक्रेसी चल्नको लागि वैधानिक मात्र भएर हुँदैन, वैध पनि हुनुपर्छ।
गत वर्ष नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारलाई सफल बनाउन भन्दै बनाइएको उच्च स्तरीय संयन्त्रमा गगन थापालाई महत्त्वपूर्ण भूमिका दिइएको थियो। प्रारम्भिक चरणमा उनले विधेयक र अध्यादेश पारित गर्न सक्रियता देखाए पनि पछिल्ला बैठकहरूमा पनि उपस्थित हुन छोडेका छन्। गत फागुनसम्म संयन्त्रमा रहेका उनी त्यसपछि आफू निष्क्रिय रहेको भन्दै उनले सरकारका गलत कामको जिम्मेवारी नलिने सार्वजनिक घोषणा गरेका छन्। तर यो निष्क्रियताले उनको राजनैतिक भविष्यलाई कस्तो असर पार्छ भन्नेबारे आम चासो बढेको छ। संविधान संशोधनको 7 बुँदे सहमति अघि नबढेको, राष्ट्रिय सभामा बहुमतको बहाना बनाइएको, अध्यादेशहरू कार्यान्वयनमा कमजोरी देखिएको, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई समय नपुग्दै हटाएको, गभर्नर नियुक्तमा बिचौलियाहरूलाई प्रश्रय दिएको लगायतका विषयमा उनले आपत्ति जनाइरहेका छन्। तर अर्कोतर्फ सरकारले गरेका केही निर्णयमा उनी स्वयं संलग्न रहेको तथ्य पनि कांग्रेस नेताहरूले सार्वजनिक गर्ने गरेका छन्। पछिल्लो समय उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने विषयमा भएको छलफलमा सहभागी भएका गगन थापापछि उनलाई हटाउन सुरु गरिएको, हस्ताक्षर अभियानमा सहभागी नभएको आरोप लागेको छ, जसले गर्दा कांग्रेसभित्रै कतिपय नेताहरूले उनलाई सस्तो लोकप्रियताका लागि निर्णायक कदम चाल्न नसक्ने नेताका रूपमा समेत चित्रित गर्न थालेका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा 2/3 भन्दा बढी मतसहित महामन्त्रीमा निर्वाचित गगन थापा शक्तिशाली महामन्त्री हुन्। यद्यपि कांग्रेसभित्रको भूमिकामा पनि उनी आलोचित बनेका छन्। कांग्रेस पार्टीका सांगठनिक काम अल्पत्र अवस्थामा छन्। भाद्री संस्थाका अधिवेशन सम्पन्न भएको छैन, नीति महाधिवेशनले तय गरेका एजेन्डा कार्यान्वयन हुन सकेका छैनन् र क्रियाशील सदस्यता नवीकरण समेत रोकिएको छ। महामन्त्रीको हैसियतले यी सबै जिम्मेवारी पूरा गर्न नसक्दा उनको नेतृत्व क्षमतामाथि प्रश्न उठ्न थालेको हो।
भन्ने बिरुवाको चिल्लो पात नभने खस्रो पात भन्ने जस्तै होइन। अब महामन्त्री द्वयबाट धेरैले एक्सपेक्ट गर्यो केही न केही काम गर्ला भनेर होइन। अब नयाँ जोस जाँगर र भिजन पनि दिन सक्ने, बोल्न बोलक्कडै हो उहाँहरू दुईजना होइन। हाम्रो पार्टीमा बोल्ने मान्छे भनेको विश्वप्रकाश गगन थापा नै हो होइन, युवाहरूमा चाहिँ देखिने। तर उहाँहरूले जुन रूपमा महासचिवको हैसियतले, महामन्त्री हैसियतले काम गर्नुभयो त्यो चाहिँ देखिएको थियो यहाँ भने जस्तै। पार्टी सभा दौडमा देशव्यापी दौडामै हुनुहुन्छ उहाँहरू होइन, तर पार्टीको सङ्गठन र त्यो भित्र काम चाहिँ नगरेकै जस्तो देखिन्छ मलाई पनि त्यस्तै लाग्छ। त्यसैले तपाईँहरू अब त्यस्तो व्यक्तिलाई के आशा गर्ने भन्ने कुरा अहिले चर्चा परिचर्चा छन् भने पार्टीभित्र पनि त्यो कुरा उठेको छ, किन काम नगरेको भन्ने कुराहरू के के साथीहरूले उठाएको छ त्यो कुराहरू।
गगन थापालाई नेपाली कांग्रेसभित्र मात्र होइन, आम जनताका बीचमा पनि आशाको केन्द्र मानिँदै आएको छ। तर पछिल्लो समय सहकारी मुद्दामा उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध बोलेपछि आलोचनाको निशानामा परेका छन्। उनले सहकारी ठगीको प्रमाण आफूसँग रहेको दावी गरे पनि अहिलेसम्म रवि लामिछाने दोषी ठहर हुने प्रमाण पेश गर्न नसक्दा उनी विवादमा तानिएका हुन्। उनलाई वैकल्पिक शक्ति कमजोर पार्ने षड्यन्त्रकारको आरोप पनि लाग्न थालेको छ। यद्यपि गगन थापाको मौनतालाई कतिपयले रणनीतिक भनेका छन्।
उनी आगामी काङ्ग्रेस महाधिवेशनमा सभापतिका दावेदार हुन्। यस कारणले पनि सभापति शेरबहादुर देउवाको मन जित्न उनले सरकारप्रति कठोर प्रतिबद्धता नदेखाई सन्तुलित हुन खोजेको कतिपयको बुझाइ छ। तर अर्कोतर्फ कतिपयले यो मौनतालाई असफलताका रूपमा व्याख्या गरेका छन्। नेपाली काङ्ग्रेसभित्र भावी सभापति र भावी प्रधानमन्त्रीको रूपमा हेरिएका गगन थापा पछिल्लो समय मौन बस्दा पार्टीभित्रै उनका प्रतिस्पर्धीहरूलाई फाइदा पुर्याएको विश्लेषण पनि हुन थालेको छ।